बौद्धमार्गीहरूको आस्थाको धरोहर मात्र होइन, मुलुककै प्रमुख पर्यटकीय गन्तव्यका रूपमा रहँदै आएको काठमाडौँ स्थित स्वयम्भुनाथको पुनर्निर्माण गर्न चाहेको स्वयम्भुनाथ व्यवस्थापन संरक्षण महासमितिलाई सरकारले स्वीकृति नै दिएको छैन। भूकम्पले भत्काएका सम्पदाहरूलाई व्यवस्थापन गर्न समेत सरकारको स्वीकृति लिनुपर्ने भएकाले जीर्ण बनेका सम्पदाहरू बिस्तारै जोखिमपूर्ण र कुरूप बन्दै गएका हुन्। आफूहरूले बारम्बार पुनर्निर्माण चाँडै हुनुपर्ने पहल गर्दा पनि पुरातत्व विभागले वास्ता नगरेकामा सांसद राज्यलक्ष्मी श्रेष्ठ आक्रोशित हुनुभयो। सांसद श्रेष्ठले जीर्ण बनेको स्वयम्भुनाथको पुनर्निर्माण नहुँदा स्वयम्भू परिसरमा बस्ने पुजारीहरूलाई समेत असुविधा भएको बताउनुभयो।
विपद अवस्थामा छन् उहाँहरू, चिसो तातो हरेक कुरा उहाँहरू त्यो सहन बाध्य भइरहेको छ। सरकार एउटा उखान र तुक्कामा भितिरहेको छ।
स्वयम्भुनाथका जीर्ण भएका सम्पदाहरूको पुनर्निर्माण र व्यवस्थापन नहुँदा निकै जोखिम बढेको सरकारवालाहरू बताउँछन्। पुनर्निर्माण गर्ने चासोसम्म नदेखाएको सरकारले पुनर्निर्माण गर्न नदिएको संरक्षण महासमितिका महासचिव महेन्द्र रत्न बुद्धाचार्यले बताउनुभयो। उहाँले महासमितिले पुनर्निर्माण गर्न भनेर पत्र पठाएको 3 महिना हुँदा पनि पुरातत्व विभागबाट स्वीकृति नपाएकोमा दुखेसो पोख्नुभयो।
फेरि नियमलाई मिचेर गर्न पनि हामी चाहने थियो। हामी चाहिँ पुरातत्व विभागलाई अनुरोध गरेछौँ, उहाँहरूले पख्नुहोस्, हामी गर्दैछौँ भन्ने कुरा हामीले आश्वासन पाएको छ। तर चाहिँ हामीले स्वीकृति चाहिँ नपाएको हुन त्यही अफसोस छ। छिटो दियोस् कि उहाँहरूबाट बनाइदियोस् कि हामीले स्वीकृति दियोस्।
महासचिव बुद्धाचार्यले स्वयम्भुनाथ मन्दिर विश्व सम्पदा युनेस्कोमा सूचीकृत रहेको भए पनि कसैले चासो नदेखाएको र युनेस्कोबाट हेर्न मात्र आउने गरेको बताउनुभयो।
हालसम्म युनेस्कोले केही गरेको भन्ने कुराहरू हामीले अहिलेसम्म थाहा पनि छैन। उहाँहरू आउनुहुन्छ भिजिटमा, हेर्नुहुन्छ अनि जानुहुन्छ, अनि त्यही अब के कस्तो हो हामीले चाहिँ केही जानकारी पनि छैन, उहाँहरूले गर्नुभएको केही पनि छैन।
पुनर्निर्माणका लागि राष्ट्रिय सङ्कल्प गरेको सरकार कानमा तेल हालेर बसिरहेको महासचिवको आरोप छ। यस्तै श्रीलङ्का सरकारले पुनर्निर्माण गरिदिने भनिएको स्वयम्भू स्थित आनन्दकुटी विहार भवनको पुनर्निर्माण भने तत्काल हुने भएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट योगेन्द्र तामाङको रिपोर्ट।